प्रधानमन्त्री बालेन शाहको खास नाडी छाम्ने प्रकरण यस्तो छ। बिचौलिया दीपक खड्का कालो सूचीमा, पासपोर्ट रोका।
अब संयन्त्रमा रह्यो दुईटा कुरा, एउटा लेखा समिति, एउटा राज्य व्यवस्था समिति। त्यो लेखा समिति, राज्य व्यवस्था समिति म ह्यान्डल गर्छु। मेरो त्यो हैसियत छ, म गर्न सक्छु। अन्यसरी उनीहरूले दुःख दिन सक्दैनन्।
व्यवसायी तथा बिचौलिया भनेर नाम चलेका दीपक भट्टको पासपोर्ट रोक्का भएको समाचारपछि पत्रकार कृष्ण ढुङ्गाना सामाजिक सञ्जालमा लेख्छन्, बालेनको खास नाडी छाम्ने प्रकरण हो यो। यी भट्टसँग कतिपय पूर्व अर्थमन्त्री र अरू पनि जोडिन्छन्। बालेनले खुट्टा कमाउन के बेर भनेर प्रश्न गर्दै। यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 2082 साल 11 28 गते नेपाल बीमा प्राधिकरण कुपुन्डोलमा छानबिन गरी राय सहितको प्रतिवेदन पठाउने बारेमा एक पत्र लेखेको थियो। सो पत्रमा दीपक भट्टले आफ्ना कम्पनीहरूमा सेयरहरू खरिद गर्दा भुक्तानी गरेको देखिँदा बीमा व्यवसाय सञ्चालन क्रममा कुनै अनियमितता वा आर्थिक दुरुपयोग गरे नगरेको सम्बन्धमा छानबिन गरी राय प्रतिवेदन सहित प्रतिवेदन 7 दिनभित्र यस विभागलाई पठाइदिनु हुन अनुरोध छ भनेर पत्र लेखेको थियो। त्यसपश्चात दीपक भट्टको पासपोर्ट रोक्का भएको खबर आएको हो। समाचार अनुसार भट्टको पासपोर्ट गत चैत्र 15 गते आइतबार नै रोक्का गरिएको र सोको जानकारी 2 दिनपछि मात्रै सार्वजनिक भएको हो। कान्तिपुरले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अध्यागमन विभागका दुई अधिकारीले सो कुराको पुष्टि गरेको भनेर लेखेको छ। भट्ट इन्फिनिटी होल्डिङ्सका प्रमुख हुन् भने उनी नेता तथा कर्मचारीहरूलाई प्रभावमा पारेर ठूला सरकारी कामहरू हात पार्ने गरेको बेला बेलामा आरोप लाग्दै आएको थियो। अहिले सरकारले पनि उनलाई सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान चलिरहेको भन्दै अध्यागमन विभागलाई कालो सूचीमा राख्नु भनेर पत्राचार गरेको बताएको छ। भट्ट यसअघि 2079को मङ्सिरमा नै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको छानबिनमा तानिएका थिए। विभागले उनीसँग प्रारम्भिक बयान समेत त्यति बेला लिएको थियो। यसरी पासपोर्ट रोक्का भएपछि भट्ट अब विदेश जान पाउने छैनन्। उनले अत्यावश्यक कामको लागि विदेश जानु परेमा सरकारसँग अनुमति लिनुपर्नेछ। चैत्र 16 गते पूर्व मन्त्री दीपक खड्का पनि सम्पत्ति शुद्धिकरणकै कसुरमा पक्राउ परेका हुन् भने यस सम्बन्धी अनुसन्धान यसअघि लाभको पदमा रहेका सबैमाथि चल्न सक्ने बताइएको छ। अहिले सरकारले मुख्यतः पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड आदि माथि केन्द्रित हुनुको साथसाथै देउवा पत्नी पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवामाथि पनि सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान भइरहेको बुझिएको छ। दीपक भट्टको सम्बन्धमा कान्तिपुरले 11 वर्षअघि 2071 सालमा हतियार किन्न तत्कालीन डीआईजी राजेन्द्र सिंह भण्डारीसँग भट्टले डिल गर्दै गरेको गोप्य संवाद भनिएको भिडियो यसअघि 4 वर्षअघि सार्वजनिक गरेको थियो। सो भिडियोमा भट्टले संसदको लेखा समिति र राज्य व्यवस्था समितिलाई आफ्नो नियन्त्रणमा भएको दावी गर्दै मेरो त्यो हैसियत छ, म त्यो गर्न सक्छु भनेर भनिरहेको सुनिन्छ।
भनेपछि अब मोदी मिलाउनु पर्ने भए मोदी र चाइना पनि मिलाउँला, त्यो पर्दैन। तर टाइम एन्ड अगेन इन्डियनहरूले पनि इन्टरफेयर गरेर आउँछ, चाइनिज हतियार किन लिने, तिमीहरू हामीसँग हतियार ल्याऊ भन्ने हुन्छ। उनीहरूसँग के लिने त्यो लिने हो कि उनीहरूलाई बिल्डिङ बनाइदिए भन्ने हो।
कान्तिपुरका अनुसार पछिल्लो पटक 2080 सालमा पनि प्रहरी र सशस्त्रलाई महँगो मूल्य कायम गरेर 1.5 अर्बका हतियार किन्ने ठेक्का पनि भट्टले नै पाएका थिए। त्यस्तै भट्टसहितका व्यापारीकै योजनामा नेपाल धितोपत्र बोर्ड र बीमा प्राधिकरणको अध्यक्षमा क्रमशः सन्तोष नारायण श्रेष्ठ र शरद ओझालाई नियुक्ति दिलाएको विषय पनि निकै विवादित बनेको थियो। त्यस्तै पत्रकार कृष्ण ढुङ्गाना दीपक भट्टको पासपोर्ट किन रोक्का, मैले देखेका 5 कारण भनेर सामाजिक सञ्जालमा लेख्छन्। सरकारले विवादास्पद व्यापारी दीपक भट्टको पासपोर्ट रोक्का गरेको छ। मंगलबार नै भट्टलाई अध्यागमन विभागले कालो सूचीमा राखेर उनको विदेश भ्रमणमा पूर्ण रोक लगाएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्राचारका आधारमा उनलाई कालो सूचीमा राखिएको दुवै विभागका अधिकारीले पुष्टि गरेका छन्। भट्ट विदेश भाग्न सक्ने जोखिम देखेपछि यो कदम चालिएको हो। दीपक भट्टको पासपोर्ट रोका हुनुका 5 मुख्य कारण। नम्बर 1, सम्पत्ति शुद्धिकरणको विस्तृत अनुसन्धान। भट्टमाथि 2079 सालदेखि नै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रारम्भिक जाँच गरिरहेको थियो। पछिल्लो समय उनी विरुद्ध अवैध रूपमा आर्जित सम्पत्तिलाई विभिन्न आवरणमा शुद्धिकरण गरेको पर्याप्त आधार भेटिएपछि विभागले विस्तृत अनुसन्धान सुरु गरेको थियो। यही अनुसन्धानलाई सघाउन र प्रमाण नष्ट हुन नदिन उनको राहदानी रोक्का गरिएको हो। नम्बर 2, बैंक खातामा शंकास्पद ट्रान्सफर र ओभरड्राफ्ट चलखेल। नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी एकाइ एफआईयूले भट्टको खातामा शंकास्पद कारोबार फेला पारेको थियो। सन् 2021मा जगदम्बा स्टिलको खाताबाट उनको व्यक्तिगत खातामा 45 करोड रुपियाँ ट्रान्सफर भएको देखिए पनि कम्पनीको अडिट रिपोर्टमा त्यसको विवरण नभेटिनु र ओभरड्राफ्ट खाताको सीमा नाघेर करोडौंको कारोबार हुनुलाई एउटा मुख्य कारण मानिएको छ। नम्बर 3, नीतिगत भ्रष्टाचार र सेटिङमा संलग्नता। भट्टमाथि बीमा प्राधिकरण, धितोपत्र बोर्ड जस्ता नियामक निकायमा आफू अनुकूलका व्यक्ति नियुक्ति गराएको र अर्बौंको लाइसेन्स हिमालयन रिइन्सुरेन्स, स्टक एक्सचेन्ज वितरणमा बिचौलियाको भूमिका खेलेको आरोप छ। यस्ता नीतिगत भ्रष्टाचारबाट आर्जित रकमको स्रोत खोज्न सरकारले उनको आवागमन रोकेको हो। नम्बर 4, बजेट र करका दरमा अनधिकृत हस्तक्षेप। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको पालामा बजेट निर्माणको मध्यरातमा अनधिकृत व्यक्ति प्रवेश गराई निश्चित व्यापारिक घरानालाई लाभ हुने गरी करका दर हेरफेर गराएको प्रकरणमा भट्ट मुख्य योजनाकार रहेको आशंका गरिएको थियो। राज्य कोषमा आघात पुर्याउने यस्ता गतिविधिमा उनको प्रत्यक्ष संलग्नताबारे अनुसन्धान भए पनि सरकारी संयन्त्रले कुनै निष्कर्ष निकाल्न सकेका थिएनन्। नम्बर 5, सुरक्षा निकायका ठेक्का र फरार हुने जोखिम। नेपाल प्रहरी र सशस्त्र प्रहरीका लागि हतियार, राशन र पोसाक खरिदमा अर्बौंको ठेक्कामा सेटिङ गरी अनियमितता गरेका प्रमाणहरू संकलन भइरहेका छन्। फागुन 21 निर्वाचनपछि राजनीतिमा ठूलो परिवर्तन भएसँगै पुराना फाइलहरू बिउतिएपछि भट्ट कानुनी कठघराबाट उम्किन विदेश भाग्न सक्ने प्रबल सम्भावना रहेकाले उनलाई कालो सूचीमा राखिएको हो भनेर विस्तृत विवरण दिएको छ। अनि यसै सन्दर्भमा सामाजिक सञ्जालमा पत्रकार रमेश कुमारले लेखेको चाखलाग्दो विवरण यहाँ प्रस्तुत छ, जसमा उनले दीपक भट्टसँगै साहिल अग्रवाल, शेखर गोल्छा र पशुपति मुरारकाको लागि भनेर कानुन नै संशोधन गरिएको विषय पनि उल्लेख गरेका छन्। उनी लेख्छन्, एक जीवन बीमा कम्पनीका प्रमुख कार्यकारी सेयर कृत्यमा पक्राउ परेपछि के वित्तीय क्षेत्रमा अक्षम्य अपराधहरू छानबिनमा तानिएलान् त भन्ने प्रश्न उब्जिन्छ। साहिल अग्रवाल, दीपक भट्ट, शेखर गोल्छा, पशुपति मुरारका आदिको अग्रसरतामा अपारदर्शी तरिकाले अनुमति दिएको हिमालयन रिइन्सुरेन्सलाई प्रिमियम मूल्यमा सेयर निष्कासन गर्न दिन कानुन नै संशोधन गरिएको थियो। यो कम्पनीका एक होइन अनेकौं कारोबार प्रश्नको घेरामा छन्। सुरुवातदेखि नै लघु बीमाका 7 अनुमति दिँदा 7 मध्ये कम्तीमा 6वटा यही समूहलाई दिएको थियो। त्यसरी अनुमति दिँदा एका घर परिवारको लगानीका विषयमा सामान्य सोधखोज समेत गरिएको थिएन। यी अनुमतिहरूमा सेयर स्वामित्व लिनेमा पत्रकार र मिडिया हाउसमा थिए। घोराई सिमेन्टले प्रिमियम शुल्कमा सेयर जारी गर्दै एक घरानाको लगानी भएको क्रेडिट रेटिङ कम्पनीको संलग्नतादेखि कैयौं विवादित निर्णय गरेका थिए। छलछामका फेरिस्त प्रकाशित नै छन्। रोचक गडबडी भएको भनी छानबिन थालेको सेबोनले बीचमै प्रक्रिया सुचारू गरिदिएको थियो, अनुसन्धान नटुङ्ग्याउँदै। विवादित रूपमा अनुमति दिएका 5 बीमा कम्पनीलाई प्रिमियममा सेयर निष्कासन गर्न दिइयो, कानुन र ती कम्पनीका आफ्नै प्रतिबद्धता समेत मिचेर। बीमा प्राधिकरण प्रवक्ताले भनेका थिए, हामी उदार भइदिएकै हो, सुरुको शर्त र प्रतिबद्धता नमान्ने कम्पनीलाई जिम्मेवार बनाउन नसकिएको जस्तो देखिन पुग्यो। धितोपत्र बोर्डमा नियुक्त भएका अध्यक्षको योग्यता पुग्छ? अरू कम्पनीहरूको सेयर निष्कासन रोकिँदा बोर्ड अध्यक्ष र परिवारको सदस्यको लगानी भएका कम्पनीले अनुमति पाए खोजबिनको विषय हो कि होइन? सेयर निष्कासन अघि राम्रो वित्तीय विवरण, निष्कासनपछि एकाएक किन खसिन्छ? यो बीचमा अनुमति पाएका अधिकांश कम्पनीको हालत यही हो। यसको जिम्मेवार को? कम्पनी कि आफ्नो जिम्मेवारी थाहा नपाएको धितोपत्र बोर्ड नामक संस्था? एक होइन दर्जनौं ठाउँ र विषय छन् वित्तीय क्षेत्रमा गडबडीका। उदार प्रणालीमा सबैको लागि बराबर ठाउँ हुनुपर्छ। मिली भगतमा खास समूहको लागि लाभ सुनिश्चित गर्न आम नागरिक मर्कामा पारेको र कानुन मिचिएको छानबिन गर्ने हो भने धेरै थोक निस्किन सक्छ। कसले गर्छ भनेर उनले प्रश्न उठाएका छन्। अब यो कसले गर्छ भन्नेमा वर्तमान सरकार यस्तै व्यक्तित्वहरूलाई तह लगाउनको लागि बनेको भनिएको छ। के बालेन शाहले यी सबै कुराहरू गर्न सक्छन् होला त? के बालेन शाहले खुट्टा नकमाउलान् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।